नमस्ते एभ्रिवान, हजुर सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि हजुरहरूलाई चाहिँ बल्ल धेरै पछि एउटा भिडियो बनाउनु लागेको छु। आज चाहिँ म मनकामना जाँदैछु। मनकामना गएको चाहिँ म भिडियो हाल्नेछु। हजुरहरूले चाहिँ साथ दिनु होला भिडियोहरू हेरेर भन्दै मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। यस्तो घाम लागेको छ बिहान, हेर्नुहोस् त।
हामी चाहिँ अब केबल कार चढ्न जाँदैछ।
हामी चाहिँ लाइनमा बसिरहेको छ। यति ढिलो भएको 10 बजेमा पनि पुरा यस्तो भिड छ कि अब के गर्नु र। हेर्नुहोस्, तपाईँहरूले लाइन देख्नु भएको छ कतिको भिड छ भनेर। आज शनिबार चाहिँ लास्टै भिड हुँदो रहेछ।
अब चाहिँ हाम्रो यहाँ लाइन सकिन लाग्यो हाम्रो। ठिक छ।
चाहिँ केबल कारभित्र चढ्दा कान ड्याममा भएको छ, केही सुनेको छैन। पछाडि हेर्दा यस्तो डर लागिरहेछ कि अब के भन्नु। रमाइलो चाहिँ भएको छ।
रहेछ क्या यो काट्ने
पछाडिको ब्याकग्राउन्डमा चाहिँ यस्तो छ। हामी चाहिँ हाइटमा आइपुगिसकेको छौँ।
मान्छे हिँड्ने ठाउँ छ त्यहाँ पसल कति खेल्ने जति माथि आउँदै रहन्छ।
अझ अर्को डाँडा छ कट्नु।
अर्को डाँडा कट्नु छ नि अझै।
यो डाँडा कटेर पनि।
एकैछिन यो त जङ्गल
त्यस्तो हुस्सु लागेको छ कि यहाँ माथि। पहिलो डाँडा कटेर अर्को डाँडामा आउँदा यस्तो हुस्सु लागेको अवस्थामा समय बस्दै बस्दै
पाइन्छ साथी।
जाउँछ होला है यहाँ माथि बस्नु।
म त बाँचिन्छ। यो घरमा कस्तो राम्रो है, फुत्त फुत्त वरिपरि हाम्रो।
डाँडाहरू कति
यो त डेन्जर लाग्ला यार मलाई त।
11 बजी नै यस्तो हुस्सु ड्याम्मै छ।
हेर्नु मलाई पनि होला मकै गरिरहेको हुन्छ।
हेर्नु त यहाँ, आमामा, यस्तो हुस्सु ड्याम्मै छ ल।
के हेर्ने र
कार्तिक मङ्सिरको जस्तो ल, केही देखेको छैन हुस्सु, हेर्नु त ल। कति रमाइलो, कति रमाइलो छ ठाउँ। हुस्सु लागेको हेर्नु ल, केही देख्नु भएको छ तपाईँहरूले?
अब बल्ल देख्नु।
केही देखेको छैन नि है, यस्तो हुस्सु त चारैतिर।
त्यही भएन।
कति आनन्द दसैँको फिल भएको छ हुस्सु देखेर।
हेलो।
भिड लास्टै भिडमा 11 बज्दा पनि यस्तो लाइन छ हेर्नु, तलदेखिबाट माथिसम्म कतिको भिड छ।
यस्तो भिड छ नि।
पूजा गर्दा 1 बज्छ होला सायद मेरो विचारमा चाहिँ।
हाम्रो चाहिँ यहाँ 1 घन्टा नि बढी पछि बल्ल पालो हो। होइन, अझ कति बाँकी हो। लाइन त कति हो कति। हामी चाहिँ पूजा गरिसक्यो, अब धुप बाल्ने।
कस्तो तातो राख्एको है तपाईँहरू, तातो राख्एको क्या।
हामी चाहिँ खाना खानलाई यहाँ होटलमा आएका छौँ। कति 1 बजिसक्यो, बल्ल पूजासुजा गरेर भ्यायो। अब यसो खानासाना खाएर जाउँ भनेर हामी चाहिँ यहाँ खाना खान लागेको। अहिले खाना चाहिँ अब अर्डर दिएको छ, अब एकछिनमा आइपुग्छ। अब एकछिन खानाको लागि हामी चाहिँ वेटिङमा बस्दैछौँ। हाम्रो चाहिँ खाना आइसकेको छ। म चाहिँ भेज खाने हो, म चाहिँ मासु खान्न नि त, हालिदिनु। दिदीले घिउ पनि हालिदिनु भएको छ। चाहिँ खाना पलाएर पहिला चिया खान्छु, अनि त्यसपछि खाना खान्छु। र साथीहरू, मैले चाहिँ खाना खान लागेँ। हाम्रो खाना आइपुगिसकेको छ। मैले चाहिँ खाना खाएँ ल साथीहरू। माथि टपबाट चाहिँ मैले भिडियो गर्दैछु। केबल आउँदैछ तलबाट। हँ? केबल कार ओह्रो र दोहोरो हुँदैछ। मनकामना केबल कार चढ्ने बेला भयो अब।
जब त्यो 10वां सेल खुलेगी उसकी।
जाँदा पनि त्यस्तै भिड, आउँदा पनि त्यस्तै भिड। आमामामा, शनिबार त लास्टै भिड हुने। अरू बेला आए ठिक हुँदो रहेछ, शनिबार र मङ्गलबार चाहिँ गाह्रो हुँदो रहेछ भिड हुँदो रहेछ बेसी मन्दिरमा त्यस्तै। र लाइन पनि पछाडि यस्तो लाइन छ। केबल कारबाट पनि झरियो अब। लकर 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 झर्दै अब गर्मीमा। अब हामी चाहिँ तल फेदमा आइपुगिसक्यौँ। साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको छ। यस्तो घाम चर्केको छ, आमामा गर्मीले होइन क्या त्यसले। साथीहरू, मेरो भिडियो चाहिँ यतिसम्म मात्रै। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियोलाई माया गरिदिनु होला। नमस्ते सम्पूर्णमा।